फाइनली साथीहरू, सोलु हाइड्रो पावर लिमिटेडको चाहिँ आइपिओको चाहिँ बाँडफाँड भइसकेको छ र लक्की नम्बर आजको 2 रहेको छ र तपाईँको चाहिँ अब 10-10 किताका दरले सबैलाई पर्नेछ र तपाईँले चाहिँ आफ्नो रिजल्ट चाहिँ कसरी हेर्ने, 8,20,000 जनालाई चाहिँ पर्नेछ भने रिजल्ट हेर्नका लागि तपाईँले चाहिँ सबभन्दा पहिला क्रोम अथवा गुगलको ब्राउजरमा गएर तपाईँले ipo result.cdsc.com.np भनेर तपाईँले यहाँ चाहिँ नेपाल भनेर माथिनिर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईँको चाहिँ यहाँ चाहिँ वेबसाइट खुल्छ। वेबसाइट खुलिसकेपछि यहाँ चाहिँ देखाउनेछ, देख्न सक्नुहुन्छ। अहिले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पाल्पा सिमेन्टको देखाएको छ भने यसपछि अपडेट भयो भने यहाँ चाहिँ अटोमेटिक देखाउनेछ अथवा तपाईँले यहाँ चाहिँ एरो देख्न सक्नुहुन्छ साइडमा, त्यो एरोमा क्लिक गर्नुभयो भने यहाँ चाहिँ सर्च पनि गर्नुहोला। जस्तो चाहिँ सोलु भन्दा बित्तिकै माथितिर चाहिँ सोलु हाइड्रो पावर लिमिटेड देखाइहाल्छ। त्यसपछि तलनिर 2 नम्बर कोठामा देख्न सक्नुहुन्छ 16 डिजिट BOID number भनेको छ। BOID number तपाईँले चाहिँ मेरो सेयर एपलाई ओपन गरेर त्यहाँबाट तपाईँले लिन सक्नुहुन्छ। कसरी लिने त्यो पनि सिकाउँदैछु। त्यसको लागि सबभन्दा पहिला मेरो सेयर एपलाई तपाईँले चाहिँ ओपन गर्नुहोला र यहाँ चाहिँ तपाईँले आफ्नो युजर नेम अथवा पासवर्ड के के छ राखेको त्यो राखेर ओपन गरिदिनु होला। जस्तो मैले यहाँ चाहिँ ओपन गरेँ। ओपन गरिसकेपछि अब यहाँ चाहिँ मोर भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्ने माई डिटेलमा जानुहोला। माई डिटेलमा गइसकेपछि यहाँ चाहिँ BOID भनेर यता चाहिँ 16 अङ्कको दिएको छ। यो तपाईँले चाहिँ त्यो नम्बरलाई चाहिँ तपाईँले कुनैमा चाहिँ अब नोट गरेर राख्नुहोला अथवा तपाईँले चाहिँ यसलाई चाहिँ याद गर्नुहोला है त, टिपेर राख्नुहोला। टिपेर राखिसकेपछि अब तपाईँले यहाँ चाहिँ 16 डिजिट BOID भनेको छ, यसमा त्यो नम्बर राखिदिनु होला। त्यसपछि यहाँ चाहिँ तपाईँको तलनिर चाहिँ इन्टर च्याप्टर भनेको छ, यसमा चाहिँ यतापट्टि साइडमा रहेका छन् ती अङ्कहरूलाई चाहिँ यतापट्टि राख्नुपर्ने हुन्छ अथवा तपाईँको यहाँ चाहिँ साउन्ड पनि सुन्न सक्नुहुन्छ, त्यो साउन्डमा रहेको छ। अथवा तपाईँले यहाँ चाहिँ रोटेट गर्नुभयो भने तपाईँको यहाँ चाहिँ चेन्ज हुन्छ। त्यो चेन्ज भयो भने बुझियो भने तपाईँले यहाँ चाहिँ त्यो लेख्न सक्नुहुन्छ। जस्तो यहाँ चाहिँ अहिले यहाँ चाहिँ 794 त्यसपछि 15 गरेँ। त्यसपछि अब तपाईँले भ्यू रिजल्टमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईँको चाहिँ रिजल्ट चाहिँ अब यसरी देखाउनेछ। भ्यू रिजल्टमा क्लिक गर्नुभयो भने पर भने तपाईँको कङ्ग्रेचुलेसन तपाईँको चाहिँ भनेर चाहिँ देखाउनेछ भने यदि तपाईँको चाहिँ रिजल्ट चाहिँ आएन यानि कि आइपिओ परेन भने तपाईँको चाहिँ सरी not allotted भनेर देखाउनेछ। साथीहरू, यो तरिकाले तपाईँले आफ्नो चाहिँ सोलु हाइड्रो पावर लिमिटेडको चाहिँ रिजल्ट चाहिँ चेक गर्न सक्नुहुन्छ। आजको भिडियो यति नै। मन परेमा लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्नुहोला।